सबैमा नमस्कार। आजको कक्षामा यहाँलाई स्वागत छ र आजको कक्षा सुरु गर्छौँ। आज हामी कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाइ 4 को पाठ 2 सामाजिक विकृति र समस्या समाधान सम्बन्धी अभ्यास र थप प्रश्न उत्तरहरूका बारेमा छलफल गर्नेछौँ। सुरुमा रहेको छ अभ्यास, तलका प्रश्नहरूको उत्तर दिनुहोस्। नम्बर कमा रहेको छ, मानव बेचबिखन भन्नाले के बुझिन्छ? उदाहरणसहित लेख्नुहोस्। उत्तर, कुनै पनि प्रलोभनमा पारी डर धम्की वा जबरजस्ती गरी झुक्क्याएर वा अन्य कुनै तरिकाले मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने, ओसार पसार गर्ने, बेचबिखन गर्ने वा शोषण गर्ने कार्यलाई मानव बेचबिखन भनिन्छ। जस्तै गरिबीको फाइदा उठाई राम्रो रोजगारीको बहानामा विदेश लगेर श्रम शोषण गर्ने। ख नम्बरमा रहेको छ, मानव बेचबिखनमा कुन कुन कुराहरू पर्छन्? उत्तर, मानव बेचबिखनमा निम्न कुराहरू पर्दछन्। राम्रो रोजगारीको बहानामा झुक्क्याएर ओसार पसार गर्नु, यौन शोषण वा वेश्यावृत्तिमा लगाउनु, जबरजस्ती श्रम वा दास बनाएर काम गराउनु, अङ्ग झिक्ने वा अङ्ग प्रत्यारोपणका लागि मानिसको बेचबिखन गर्नु, दलाल मार्फत बालबालिका वा महिलालाई सीमा पार गराउनु। ग नम्बरमा रहेको छ, मानव बेचबिखन नियन्त्रणका उपायहरूको सूची तयार पार्नुहोस्। उत्तर, मानव बेचबिखन नियन्त्रणका उपायहरूको सूची यस प्रकार छ। मानव बेचबिखन विरुद्ध कडा कानुन बनाई कार्यान्वयन गर्ने, विद्यालय तहमा मानव बेचबिखन सम्बन्धी सचेतना दिने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, गरिबी न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्ने, सीमा नाकामा कडाई र निगरानी बढाउने। घ नम्बरमा रहेको छ, फजुल खर्च भनेको के हो? उदाहरणसहित लेख्नुहोस्। उत्तर, आफ्नो आर्थिक अवस्था र आवश्यकतालाई नहेरी देखासिखीका लागि गरिने अनावश्यक खर्चलाई फजुल खर्च भनिन्छ। उदाहरण, चाडपर्वमा क्षमताभन्दा बढी खर्च गरी महँगो भोज भतेर गर्नु, विलासिताका सामग्रीमा अनावश्यक पैसा खर्च गर्नु। ङ नम्बर, तपाईँ फजुल खर्च कम गर्न के के गर्नुहुन्छ? सूची तयार पार्नुहोस्। उत्तर, मैले फजुल खर्च कम गर्न निम्न कार्यहरू गर्छु। आफ्नो आम्दानी र आवश्यकताको सूची बनाएर मात्र खर्च गर्छु। अरूको देखासिखी गरेर भोजभतेर वा उत्सव मनाउँदिन। उत्सवहरूमा मितव्ययी बन्न परिवारलाई समेत प्रोत्साहित गर्छु। आवश्यक नभएका विलासी सामानहरू खरिद गर्दिन। सादा जीवन उच्च विचारको नीति अपनाउँछु। च नम्बर, लैङ्गिक विभेद भनेको के हो र किन गर्नु हुँदैन? उत्तर, छोरा र छोरी वा महिला र पुरुष बीच उनीहरूको लिङ्गका आधारमा गरिने भेदभाव, असमान व्यवहार वा अवसरबाट वञ्चित गराउने कार्यलाई लैङ्गिक विभेद भनिन्छ। लैङ्गिक विभेद मानव अधिकारको उल्लङ्घन हो। यसले समाजमा असन्तुलन ल्याउँछ, विकासमा बाधा पुर्याउँछ र व्यक्तिमा हीनताबोध पैदा गर्ने भएकाले लैङ्गिक विभेद गर्नु हुँदैन। थप महत्त्वपूर्ण प्रश्न उत्तरहरू। नम्बर 1, बरपिपल टोल सुधार संस्थाले फजुल खर्च नियन्त्रण गर्न कस्ता निर्णयहरू गरेको छ? उत्तर, बरपिपल टोल सुधार संस्थाले तीजको दरखाने नाममा हुने अनावश्यक भोजभतेर नियन्त्रण गर्ने, विवाह व्रतबन्ध जस्ता संस्कारमा देखासिखी नगर्ने, चाडपर्वमा उपहार वा दक्षिणामा गरिने खर्च नियन्त्रण गर्ने र आफ्नो आर्थिक अवस्था अनुसार मात्र उत्सव मनाउने निर्णय गरेको छ। नम्बर 2, लैङ्गिक विभेद गर्ने व्यक्तिप्रति संस्थाको कस्तो नीति रहेको छ? उत्तर, यदि कसैले छोरा वा छोरीबीच विभेद गरेमा त्यस्ता व्यक्तिलाई संस्थाको सदस्यबाट वञ्चित गर्ने र संस्थाबाट दिइने कुनै पनि प्रकारको सहयोग नगर्ने कडा नीति संस्थाले लिएको छ। नम्बर 3, सामाजिक विकृति र समस्या समाधानमा टोल सुधार संस्थाको भूमिका कस्तो हुन्छ? उत्तर, सामाजिक विकृति र समस्या समाधानमा टोल सुधार संस्थाको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। यस्ता संस्थाले समुदायमा जनचेतना जगाउने, गलत परम्परा वा कुरीति विरुद्ध सामूहिक आवाज उठाउने, नीति नियम बनाई पालना गराउने र हिंसा विरुद्ध कानुनी सहयोग पुर्याई समाजलाई अनुशासित र सभ्य बनाउन मद्दत गर्दछन्। नम्बर 4, सादा जीवन उच्च विचारको अर्थ के हो? उत्तर, सादा जीवन उच्च विचार भन्नाले भौतिक विलासिता र आडम्बरमा नफसी सामान्य र सरल जीवनयापन गर्दै आफ्नो चिन्तन, व्यवहार र कार्यलाई भने उच्च वा सकारात्मक राख्ने भन्ने बुझिन्छ। नम्बर 5, घरेलु तथा लैङ्गिक हिंसा न्यूनीकरण गर्न संस्थाले के कस्ता पहलहरू गरेको छ? उत्तर, संस्थाले हिंसा गर्नेहरू विरुद्ध संयुक्त आवाज उठाउने, हिंसा गर्नेलाई कानुनको दायरामा ल्याउन सहयोग गर्ने तथा समय समयमा लैङ्गिक हिंसा सम्बन्धी परामर्श सेवा र बहस पैरवी सञ्चालन गर्ने निर्णय गरेको छ। आजको कक्षामा यति नै, अर्को कक्षामा पुनः भेट हुनेछ। नमस्कार।